अर्थ मन्त्रालयले के भनिरहेको छ भने हामीले पैसा पठाउनु पर्ने थियो, पठायौँ, त्यो पैसा भरतपुर महानगरपालिका खातामा गइसक्यो।
तर
अब कसरी कस्तो प्रक्रिया बनाउने, कस्तो विधि बनाउने, कसरी कार्यान्वयन गर्ने भन्ने जिम्मा त भरतपुर महानगरपालिकाको हो। त्यही भावना बुझेर धुर्मुस पनि भरतपुर महानगरपालिकामा जानुभएको थियो। त्यही कुरा उहाँले राख्नुभयो, त्यहाँका कर्मचारीहरूले मान्नु भएन। उहाँ साँझ पख ढोका बाहिर बसेर रुँदै कर्मचारीहरूलाई दायाँ बायाँ राखेर सम्झाउँदै हुनुहुन्थ्यो, अब म आउँदिनँ भनेर रुँदै रुँदै त्यहाँबाट बिदाई लिएर काठमाडौँ आउनु भएको छ। त्यो दृश्य तपाईँले देख्नुभयो?
त्यो दृश्य मैले देखेँ। मैले हजुरलाई भनेँ नि त, मैले कति बुझाउन सकेँ सकिनँ। आजभन्दा 3 वर्ष अगाडि पनि यही निर्णय 2 पटक भयो मन्त्री परिषदबाट, बजेट विनियोजन पनि भयो, हाम्रो भरतपुर महानगरपालिकाको खातामा पनि गयो होइन, गएर पनि कार्यान्वयन गर्न किन सकेन र आज कसरी सकिने, कसरी सक्ने भन्ने कुरामा त हामीले त हामीभन्दा माथिल्लो सरकार त सङ्घीय सरकार हो नि त, बजेट सङ्घीय सरकारको बजेट हो नि त। सङ्घीय सरकारले बजेट विनियोजन गर्ने, कार्यान्वयन कसरी गर्ने भन्ने कुराको होइन त्यो बाटो नदेखाउँदाखेरि हामीले त महानगरपालिकाले त के हो त राय माग्यो नि त, राय माग्दाखेरि यसरी गर त भनिदिनु पऱ्यो नि त। बजेट त पहिला पनि त आएकै थियो, विनियोजन भएकै थियो।